दुर्गा प्रसाईलाई दूरीमा राख्ने दिल्ली नीति। दोलखामा हिम पहिरो सम्पर्कविहीन 4 जनाको खोजी चल्दै। अर्घाखाँचीको दुर्गाफाटमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। सुनको भाउ आज एकै दिन तोलामा 1400 रुपियाँले घट्यो। नवलपरासीको दाउन्ने सडक खण्ड आउँदो पुस 15 सम्म एकतर्फी सञ्चालन गरिने। सरोकारवालालाई बाहिरै राखेर भएको सहमतिले डेडिकेटेड विवाद समाधान नहुने जोखिम। प्रचण्डले फेरि छाडे माओवाद। काठमाडौँ महानगरद्वारा लत्रिएका तार व्यवस्थापन सुरु। यी हुन् जेन्जी आन्दोलनका 45 शहीदका नामावलीहरू। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सरकारले जेन्जी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गरेको छ। राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखेर जेन्जीहरूले गत भदौ 23 र 24 गते प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए। खास गरी गृह मन्त्रालय अन्तर्गत रहेको समिति र अन्य सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालयबाट आएको अध्ययनबाट 45 जना व्यक्तिलाई शहीद घोषणा गरिएको छ। अन्य थपको बारेमा अध्ययन हुँदैछ भने अब सुनौ ती 45 शहीदका पुरा नाम र ठेगाना। त्यसैगरी पहिलो नम्बरमा रहेका छन् बुद्धि बहादुर तामाङ, ठेगाना किर्तिपुर 2 काठमाडौँ। त्यसैगरी दोस्रो नम्बरमा सन्तोष विश्वकर्मा, ठेगाना बेलका 4 उदयपुर। तेस्रो नम्बरमा सुबल राज श्रेष्ठ, ठेगाना नेपालगञ्ज 1 बाँके। चौथो नम्बरमा श्रीयाम चौलागाई, ठेगाना बेलाबारी 11 मोरङ। त्यसैगरी पाँचौँ नम्बरमा ईश्वर बहादुर अधिकारी, कामना 11 काठमाडौँ। त्यसैगरी 6 नम्बरमा आयुष थापा, नेपालगञ्ज 1 बाँके। 7 नम्बरमा गौरव जोशी, धनगढी 5 कैलाली। 8 नम्बरमा योगदान बहादुर श्रेष्ठ, घर बारबिसे 6 सिन्धुपाल्चोक। 9 नम्बरमा माधव सारू मगर, भूमिका स्थान 4 अर्घाखाँची। 10 नम्बर विमल बाबु भट्ट, बारपाक सुलीकोट 5 गोर्खा। 11 नम्बरमा असहाल आलम ठकुराई, घर वीरगञ्ज 12 पर्सा। 12 नम्बरमा सैरन किशोर श्रेष्ठ, बागलुङ 4 बागलुङ। त्यसैगरी 13 नम्बरमा सुभाष कुमार बोहरा, छत्रछाण्डा 7 बझाङ। 14 नम्बरमा रसी खतिवडा खत्री, घर पनौती 10 काभ्रे। त्यसैगरी 15 नम्बरमा विरोध महर्जन, ललितपुर 7 ललितपुर। 16 नम्बरमा दिलनारायण तामाङ, घर तिमाङ 7 काभ्रे। 17 नम्बरमा योगेन्द्र नेउपाने, घर गोलाङजोर 1 सिन्धुली। 18 नम्बरमा अभिषेक श्रेष्ठ, इनरुवा नपा 6 सुनसरी। 19 नम्बरमा मोहन सहदार, इटहरी 14 सुनसरी। 20 नम्बर छत्रमान कुथुमे परिवाक्रस 2 धनकुटा। 21 नम्बर ओजान बुढा, घर स्वाकी कीर्तिमान खापड 2 बाजुरा। त्यसैगरी 22 नम्बरमा साजन राई, घर धरान 22 सुनसरी। 23 नम्बरमा अनिसा पराजुली, घर पालुङटार 3 गोर्खा। 24 नम्बरमा सार कुमार राई, घर चन्द्रगण्डकी 3 उदयपुर। 25 नम्बरमा अर्जुन भट्ट, गण्डकी 4 गोर्खा। 26 नम्बरमा धीरज श्रेष्ठ, घर तादी 3 नुवाकोट। 27 नम्बरमा देवकुमार सुवेदी, घर तालमबन्दी 5 सर्लाही। 28 नम्बरमा उमेश महत, घर चौतारा साहाङ कोचाङ 8 सिन्धुपाल्चोक। 29 नम्बरमा प्रवीण कुलुङ, घर सिन्धुचुङ 3 सङ्खुवासभा। 30 नम्बरमा निकिता गौतम, घर कालिका 8 चितवन। 31 नम्बरमा अभिषेक चौलागाई, घर सैलुङ 4 दोलखा। 32 नम्बरमा विजय चौधरी, लहान 15 सिहरा। 33 नम्बरमा भीमराज धामी, घर दुर्गाथली 1 बझाङ। त्यसैगरी 34 नम्बरमा निरज पन्त, घर दशरथ 6 बैतडी। 35 नम्बरमा दीपक सिंह साउद, घर शिवनाथ 2 बैतडी। 36 नम्बरमा शुभराज बलामी श्रेष्ठ, घर ककनी 1 नुवाकोट। 37 नम्बरमा ज्ञानेन्द्र सेढाई, घर अर्जुनधारा 11 झापा। 38 नम्बरमा दिनेश राज ओमी, घर अर्जुनधारा झापा। 39 नम्बरमा कमल भण्डारी, हिल्डीहाङ 2 पाँचथर। 40 नम्बरमा दिपेश सुनुवार 3 पाटन 6 सिन्धुली।
त्यसैगरी 41 नम्बरमा महेश बुढाथोकी बिगु 3 दोलखा, 42 नम्बरमा लम्चुमान राई घर पन्याकन्या 2 नुवाकोट, 43 नम्बरमा मिलन राई घर दुगौली 8 सिन्धुली, 44 नम्बरमा अमृत गुरुङ घर रूपा 5 कास्की, 45 नम्बरमा उत्तम थापा लेकमान 3 दार्चुला गरी 45 जना शहीद घोषणा भएका हुन्। त्यस्तै दर्शकबिन, सुनको भाउ आज घटेको छ। सुनको भाउ आज तोलामा 1400 रुपियाँले घटेर तोलाको 2,38,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,39,700 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी आज तोलामा 45 रुपियाँले घटेर तोलाको 3015 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलामा 3060 रुपियाँ रहेको थियो। त्यस्तै दर्शकबिन, भारत सरकारले विवादास्पद नेपाली व्यवसायी तथा राजतन्त्रवादी आन्दोलनकारी दुर्गा प्रसाईको राजनैतिक अभियानबाट आफूलाई स्पष्ट रूपमा टाढा राखेको छ। भारतीय अनलाइन NDTVका प्रकाशित समाचार अनुसार भारतले प्रसाईलाई आफ्नो अभियान भारतीय समर्थन रहेको भ्रामक दावी नगर्न चेतावनी दिएको छ। प्रसाई क्यान्सर उपचारसँग सम्बन्धित फलोअप मेडिकल भ्रमणका लागि भन्दै यसै हप्ता दिल्ली आइपुगेका थिए। यो पछिल्ला केही हप्तामा उनको दोस्रो भारत भ्रमण हो। दुर्गा प्रसाईले आफ्नो भ्रमणलाई नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भारतीय नेताहरूसँग भेटघाट गर्ने र नैतिक समर्थन जुटाउने प्रयासका रूपमा सार्वजनिक रूपमा चित्रण गरेका छन्। तर भारतीय अधिकारीहरूले भने दिल्लीको उनको गतिविधिमा कुनै संलग्नता वा चासो नरहेको जनाएका छन्। स्रोतले दुर्गा प्रसाई वा उनका छोरा दुवैले यस भ्रमणका क्रममा कुनै पनि भारतीय सहकारी वा पार्टीका प्रतिनिधिसँग भेटघाट गर्न नसक्ने बतायो। यसले पछिल्ला हप्ताहरूमा असफल प्रयासहरूलाई सङ्केत गर्दछ। प्रसाईले नोभेम्बर 23 अर्थात् मङ्सिर 7 गतेका लागि काठमाडौँ एक ठूलो राजतन्त्र पक्षधर र्यालीको आग्रह गरेका छन्। त्यसपछि देशव्यापी सडक अवरोध र जनप्रदर्शन सहितको अभियान चलाउने उनको योजना रहेको छ। राष्ट्रवादी र गणतन्त्र विरोधी भ्रमणहरूले राजतन्त्रवादी वृत्तबाट चर्को समर्थन पाए पनि प्रमुख पार्टीहरूबाट भने आलोचना भएको छ। दिल्लीका अधिकारीहरू प्रसाईले भारतीय सहानुभूतिको दावी गरेकोमा चिडिएका छन्। नेपालसँगको कूटनैतिक सम्बन्धमा संलग्न एक वरिष्ठ अधिकारीले भने प्रसाईको राजनीतिसँग भारतको प्रत्यक्ष वा अप्रत्यक्ष कुनै सम्बन्ध छैन। उनी एक नेपालको एक घरेलु पात्र हुन्। उनको गतिविधिमा भारतको कुनै समर्थन छैन। अधिकारीहरूले दिल्लीको नेपाल नीति हस्तक्षेपमा आधारित रहेको र त्यसैले सानो समूहका आन्दोलनहरूभन्दा नेपालका प्रजातान्त्रिक संस्थाहरूसँगको सहभागितालाई प्राथमिकता दिने दोहोऱ्याए। नेपालका प्रसाईका र्यालीहरू हिंसात्मक बन्ने गरेका छन्। दुवै राजधानी दिल्ली र काठमाडौँका विश्लेषक प्रसाईको बारम्बारको भारतीय समर्थनको दावी उनको आन्तरिक विश्वसनीयता बढाउने उद्देश्य केन्द्रित रहेको बताउँछन्। तर भारतको स्पष्टता आविष्कारमै बाहेक वैधानिक दावी गर्न उनको प्रयास असफल भएको देखिन्छ। वास्तवमा गत चैतमा उनी हिंसात्मक प्रदर्शनबाट भागेपछि भारतले उनलाई पक्राउ गरेर नेपाललाई बुझाइएको थियो। प्रदर्शनको क्रममा समर्थकहरूले दर्जनौं सार्वजनिक र निजी भवनहरूमा आगजनी गरेका थिए। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ।
व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,